उहाँलाई अब राजनीतिमा आउने कुरामा रोक लगाउने जो व्यवस्था गर्यो, राजनीति काम गर्नका निम्ति रोक लगाउने, प्रतिबन्ध लगाउने, आउन नदिने, छेक्ने यस प्रकारको मान्यता मान्दैन। नेपालको कानुनले, संविधानले कुनै चिजले नरोकेको अनि नेकपा एमाले नेपालको संविधान र कानुन बमोजिम दर्ता भएर सञ्चालित भएको पार्टी हो। यो पार्टीले निर्णय गर्दा संविधान र कानुनभन्दा माथि, संविधान र कानुनभन्दा विपरीत त्यस प्रकारका निर्णय गर्न मिल्दैन। छलफल बहस मन नपराउने, बहसलाई बन्देज लगाउने, विचारहरूलाई बन्देज लगाउने र प्रतिस्पर्धाको एउटा प्रणालीलाई कमजोर बनाउने। नेताले नेता चुन्ने भन्दा पनि कार्यकर्ताले नेता चुन्ने प्रणालीमा हामी गयौँ। आजीवन नेता भइरहनका निम्ति त्यहाँ शब्दावलीहरूकै प्रयोग भएको छ, वैध अवैध, वाञ्छित अवाञ्छित। हाम्रो स्वाभिमान चाहिँ सबभन्दा श्रेष्ठ छ। हाम्रो स्वाभिमानमाथि कसैको पनि हस्तक्षेप हामी मान्दैनौँ। केपी शर्मा ओलीले कैयन वर्षसम्म अब उहाँ त भारतीय जासुसी संस्था रको एजेन्ट हो भन्ने प्रचार गरेकै थिए त। अब हिजोको बैठकमा केन्द्रीय कमिटीका तर्फबाट निर्णय गरेर अगाडि जाने दुईटा विषयमा मैले असहमति लिखित रूपमा हाम्रो पार्टीको विधानको धारा 71 मा कुनै निर्णयप्रति असहमति भयो भने त्यो निर्णयमा निर्णय पुस्तिकामा असहमति दर्ज गर्न पाइन्छ भन्ने हाम्रो व्यवस्था छ। त्यसअनुसार मैले दर्ज गरेको छु र धारा 73 मा त्यो असहमतिलाई पार्टीपन्थीभित्र छलफलका निम्ति लिएर जान माग गर्न पाइन्छ भन्ने छ। मैले त्यो दुईटै कुरा माग गरेको छु र विषय के छन् भने एउटा हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले सातौँ राष्ट्रिय महाधिवेशन अगाडि एउटा प्रस्ताव उहाँले प्रस्तुत गर्नुभएको थियो पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणको। त्यो प्रस्ताव सातौँ राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गर्नुभयो र त्यो प्रस्तुत गरेको प्रस्ताव उहाँले पुँजीका रूपमा रहने गरिकन उहाँले फिर्ता लिनुभयो र त्यो महाधिवेशनमा मैले साथीहरूलाई कुरा बुझाउन सकिनँ, त्यस कारणले मैले फिर्ता लिन्छु भन्नुभयो। केन्द्रीय कमिटीमा पनि त्यो 33औँ बैठकमा, अन्तिम बैठक थियो त्यो बेलाको, केपी ओली एक्लै परेर अरू सबै त्यो बेलाको केन्द्रीय कमिटी एक भयो र केपी ओली एक्लै हुनुभएको त्यो प्रस्ताव आठौँ राष्ट्रिय महाधिवेशन हुनुभन्दा अगावै पार्टीको आन्तरिक जीवनको लोकतान्त्रिकरण गर्ने उहाँका प्रस्ताव सही थिए, त्यो आवश्यक छ, त्यो ठिक छ। त्यसकारणले उहाँकै संयोजकत्वमा एउटा कार्यदल निर्माण गरेर उहाँहरूले प्रतिवेदन प्रस्तुत गर्नुभयो र त्यो प्रतिवेदन चाहिँ पार्टीको केन्द्रीय कमिटीले स्वीकार गर्यो र आठौँ राष्ट्रिय महाधिवेशन अगावै त्यसले अगाडि सारेका प्रस्तावहरूलाई त्यस बमोजिम नै आठौँ राष्ट्रिय महाधिवेशन भयो र त्यसपछि हामीले बहुपदीय प्रणालीमा गयौँ। हाम्रो पार्टीको अध्यक्ष पदाधिकारी लगायत प्रत्यक्ष निर्वाचित हुने व्यवस्था भयो। अर्थात् नेताले नेता चुन्ने भन्दा पनि कार्यकर्ताले नेता चुन्ने प्रणालीमा हामी गयौँ अनि पार्टी सञ्चालनको लोकतान्त्रिक विधि हामीले अवलम्बन गऱ्यौँ। पार्टीमा फरक विचार राखेका कारणले कसैप्रति पनि अपहेलना नहुने र फरक व्यवहार गर्न नमिल्ने, पार्टीमा संस्थापन अर्थात् आधिकारिक र अनाधिकृत नहुने, पार्टी सञ्चालन गर्दाखेरि सबैका विचारहरूको सुनवाई हुनुपर्ने, स्वतन्त्र ढङ्गले आफ्ना अभिव्यक्तिहरू दिन पाइने, आफ्ना अभिव्यक्ति दिएका कारणले गर्दाखेरि कार्यविभाजनमा पक्षपात नहुने, यस्ता लगायतका अनि पार्टीको नेतृत्व निर्माणका सन्दर्भमा विश्व कम्युनिस्ट आन्दोलन र नेपालको कम्युनिस्ट आन्दोलनमा देखा परेको एकपटक कुनै मान्छे नेता बन्यो भने त्यो आजीवन नेता बन्ने, आजीवन नेता भइरहनका निम्ति त्यहाँ शब्दावलीहरूकै प्रयोग भएको छ, वैध अवैध, वाञ्छित अवाञ्छित, त्यस प्रकारका गतिविधिहरू हुने, जसको कारणले गर्दा कम्युनिस्ट आन्दोलन विभाजनमा जाने, कम्युनिस्ट आन्दोलन लोकतान्त्रिक ढङ्गले सञ्चालन नहुने।
नयाँ नेतृत्व सहज ढङ्गको आगमनको स्थिति नहुने, भइरहेको नेतृत्वको सहज बहिर्गमन नहुने, अनि नेतृत्वमा बसिरहेको मान्छे यदि हट्नु पर्यो भने या बलपूर्वक हटाउनु पर्ने, हट्यो भनेपछि अयोग्य भएको जस्तो मनोविज्ञान त्यस्तो रहने, यी सबै चिजहरूलाई हटाउनुपर्छ र त्यसका निम्ति मूर्त र व्यवस्थित ढङ्गले विधानमा व्यवस्था गर्नुपर्छ भनेर दुई कार्यकाल भइसकेपछि तेस्रो कार्यकाल हुन नपाउने र 70 वर्षको उमेर नाग्यो भने स्वैच्छिक विदाई हुने। त्यो भयो भनेपछि के हुने भयो भने नेतृत्व चाहिँ सहज ढङ्गले नयाँ पुस्तामा हस्तान्तरण हुने भयो, त्यो विधिले हस्तान्तरण हुने भयो, बल लगाउनु परेन, कुनै किसिमको अतिरिक्त काम गर्नु परेन, कसैलाई अपमानित गर्नु परेन, त्यसका निम्ति गुटबन्दी गर्नु परेन। हो, यस प्रकारको विधि व्यवस्था कायम गर्नुपर्छ भनेर हामीले त्यसलाई स्वीकार गऱ्यौँ र नौ राष्ट्रिय महाधिवेशनमा विधानमा व्यवस्था गऱ्यौँ, यी दुईटै प्रावधान राखियो र त्योभन्दा पछि हामीले प्रथम विधान महाधिवेशनबाट यी दुईटै प्रावधान राखेर हामीले व्यवस्था गऱ्यौँ। भन्नाले यो व्यवस्था भनेको नेपालको कम्युनिस्ट आन्दोलन र विश्व कम्युनिस्ट आन्दोलनका नकारात्मक परिस्थितिलाई हेरेर त्यसबाट उत्पन्न हुने समस्यालाई निराकरण गर्नका निम्ति, समाधानका निम्ति गरिएको थियो, व्यक्ति हेरेर गरिएको थिएन। अब अहिले त्यो दुईटै प्रावधानलाई, त्यो हाम्रो पार्टीको लोकतान्त्रिकरणको मूल मान्यता, त्यो मान्यतासँग जोडिएको, त्यो विचारसँग जोडिएको, त्यो सिद्धान्तसँग जोडिएको, जब नेपाली क्रान्तिको हामीले विशिष्ट सिद्धान्त र मार्गदर्शक सिद्धान्तका रूपमा जनताको बहुदलीय जनवाद भनेका छौँ भने जनताको बहुदलीय जनवादले पार्टी सञ्चालन र पार्टीको नेतृत्व निर्माणका सन्दर्भमा विकास गरेको एउटा त्यो विधि हो। त्यो विधिलाई अहिले व्यक्तिलाई हेरेर परिवर्तन गर्ने कुराले नेपालको कम्युनिस्ट आन्दोलनमा हिजो जे समस्या उत्पन्न भएको थियो त्यो समस्यातर्फ लैजाने काम हुन्छ, त्यता लैजानु हुँदैन भन्ने चाहिँ मेरो मान्यता थियो। त्यसकारणले मैले यसमा फरक मत दर्ज गरेको छु र यो मेरो फरक मतलाई पार्टी कार्यकर्ताका बिचमा लिएर जानुपर्छ र यसको अन्तिम फैसला भनेको विधान महाधिवेशनबाट हुन्छ। विधान महाधिवेशनले पनि यदि यसको निरूपण गरेर पनि राष्ट्रिय महाधिवेशनसम्म पनि यो विषय चाहिँ लिएर जान पाउनुपर्छ भनेर मैले दर्ज गरेको छु। अर्को हिजो प्रस्तावमा पनि नभएको, छलफल गर्नुपर्ने र निष्कर्ष निकाल्नुपर्ने एजेन्डामा पनि नरहेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा सक्रिय हुने कि नहुने भन्ने सन्दर्भमा विषय नराखेको विषयलाई छलफलमा ल्याएर अनि निर्णयका रूपमा जो कमिटीले उहाँलाई अब राजनीतिमा आउने कुरामा रोक लगाउने जो व्यवस्था गर्यो, यो जनताको बहुदलीय जनवादको सिद्धान्तसँग, त्यसको मान्यतासँग यो मेल खाँदैन। किनकि जनताको बहुदलीय जनवादले कसैलाई पनि निषेध गर्ने, राजनीतिक काम गर्नका निम्ति रोक लगाउने, प्रतिबन्ध लगाउने, आउन नदिने, छेक्ने यस प्रकारको मान्यता मान्दैन। नेतृत्वका निम्ति स्वस्थ प्रतिस्पर्धा, हरेकका विचारलाई स्वागत गर्ने, सम्मान गर्ने र प्रतिस्पर्धाका माध्यमबाट आफ्ना विचारलाई स्थापित गर्ने त्यो मान्यता जनताको बहुदलीय जनवादले लिन्छ। त्यसका निम्ति तपाईँहरूलाई म उदाहरण दिन चाहन्छु। जनताको बहुदलीय जनवाद ल्याउने बेलामा यो अरू विचारसँग प्रतिस्पर्धा गरेर स्थापित भएको मान्यता हो। त्यो बेलामा नौलो जनवाद भनेर हाम्रो पार्टीको नेता, तत्कालीन नेता मोहनचन्द्र अधिकारीले प्रस्तुत गर्नुभएको थियो। सामाजिक जनवाद भनेर रघु पन्तले प्रस्तुत गर्नुभएको थियो। परिमार्जित नौलो जनवाद भनेर सीपी मैनाली र हाम्रो झलनाथ खनालहरूले प्रस्तुत गर्नुभएको थियो। त्यो बेला सबै अलग अलग ढङ्गले प्रस्तुत भएका ती मत र मान्यताहरूलाई सँगसँगै मदन भण्डारीले पार्टी केन्द्रीय कमिटीका तर्फबाट पनि प्रस्तुत गर्नुभएको थियो। त्यो बेलामा छलफल हुन्थ्यो, कुनै कार्यक्रम भयो भने आधिकारिक रूपमा सबैले जो जो प्रस्तोताहरू हुनुहुन्थ्यो आफ्नो मतको, उहाँहरूले आफ्ना कुराहरू राख्नुहुन्थ्यो, मदन भण्डारीले पनि आफ्ना कुराहरू राख्नुहुन्थ्यो।
र महाधिवेशनमा पनि त्यही ढङ्गले प्रस्तुत गरेर अनि जनताको बहुदलीय जनवादलाई राष्ट्रिय महाधिवेशन, पाँचौँ राष्ट्रिय महाधिवेशनबाट हामीले स्थापित गरेका हौँ कि जनताको बहुदलीय जनवादले जतिसुकै मतहरू आउन्, भिन्न मतहरू हुन्, त्यसलाई सम्मान गर्नुपर्छ, तिनको कदर गर्नुपर्छ र सबभन्दा उत्कृष्टभन्दा उत्कृष्ट विचारलाई चाहिँ मान्नुपर्छ। अर्थात् नेतृत्व निर्माण गर्दाखेरि पनि उत्कृष्टभन्दा उत्कृष्ट, प्रतिस्पर्धाका माध्यमबाट सर्वोत्कृष्ट हुने त्यो बाटो जनताको बहुदलीय जनवादले हामीलाई देखाएको छ। अब अहिले यो बिचमा जनताको बहुदलीय जनवादले देखाएको बाटो त्यस अनुरूप पार्टी चलिरहेको स्थिति छैन। पार्टीमा फरक मतप्रति असहिष्णु हुने, सकभर छलफल बहस मन नपराउने, बहसलाई बन्देज लगाउने, विचारहरूलाई बन्देज लगाउने र प्रतिस्पर्धाको एउटा प्रणालीलाई कमजोर बनाउने यस प्रकारका काम र गतिविधिहरू भइरहेको स्थिति छ। त्यस कारणले गर्दा उहाँलाई रोक्ने, निषेध गर्ने जो गरियो त त्यसमा मेरो फरक मतमा मैले भनेको छु, नेपालको कानुनले, संविधानले कुनै चिजले नरोकेको अनि नेकपा एमाले नेपालको संविधान र कानुन बमोजिम दर्ता भएर सञ्चालित भएको पार्टी हो। यो पार्टीले निर्णय गर्दा संविधान र कानुनभन्दा माथि, संविधान र कानुनभन्दा विपरीत त्यस प्रकारका निर्णय गर्न मिल्दैन। निर्णय गर्न हरेक राजनीतिक पार्टीहरू स्वतन्त्र छन्। म तपाईँहरूलाई के भन्न चाहन्छु भने, तर ती निर्णय संविधान र कानुनसँग बाजिनु हुँदैन, त्यसका विपरीत गरिनु हुँदैन। जहाँसम्म राष्ट्रपति सक्रिय राजनीतिमा पुनः राष्ट्रपति उपराष्ट्रपति भइसकेको मान्छे आउनुहुन्छ कि हुँदैन, त्यसको विहङ्गम बहस अलगै ढङ्गले, बौद्धिक ढङ्गले गर्न सकिन्छ। त्यसलाई संवैधानिक कानुनका दृष्टिले बहस गर्न सकिन्छ, त्यसलाई राजनीतिक मान्यताका दृष्टिकोणले बहस गर्न सकिन्छ। तर अहिले नेकपा एमालेको राजनीतिमा जो आन्तरिक रूपमा देखा परेको जुन सङ्कट छ, समस्या छ, त्यहाँ प्रवेश गर्ने कुरासँग जोडेर मिसमास गरेर चाहिँ छलफल गर्न मिल्दैन। र तपाईँहरूलाई अर्को कुरा के पनि बताउन चाहन्छु भने, अहिले संविधान संशोधनको विषयहरू पनि चलिरहेको छ र कतिपय मान्छेहरूले के भन्ने गरेका छन् भने राष्ट्रपति उपराष्ट्रपति भएको ती लगायतका विभिन्न पदहरूमा गएका मान्छेहरूलाई चाहिँ अब फेरि राजनीतिमा सक्रिय नहुने प्रकारको संवैधानिक व्यवस्था गर्नुपर्छ भन्ने पनि मैले कुरा सुनिरहेको छु। म संविधान निर्माण गर्ने बेलामा संविधान सभाको सदस्य थिएँ र त्यो बेलामा म मस्यौदा कमिटीको पनि सदस्य थिएँ। तपाईँहरूलाई बडो विनम्रताका साथ स्पष्ट के गर्न चाहन्छु भने, संविधान र कानुनले जन्मसिद्ध अधिकारलाई कटौती गर्ने गरी, सीमित गर्ने गरी कुनै कानुन र संवैधानिक व्यवस्था गर्न मिल्दैन। यदि त्यो मिल्ने थियो भने त्यही बेलामा त्यो व्यवस्था हुन्थ्यो। त्यो विषय नउठेको होइन, कुनै नयाँ होइन, नयाँ विषय होइन यो। सरी, यो नयाँ विषय होइन। कुनै पनि कानुन जनताको अधिकारलाई सुरक्षित गर्ने गरी लिपिबद्ध गर्नका निम्ति कानुन बन्छन्। विधिशास्त्र भनेको मान्छेको अधिकारलाई सुरक्षित गर्नका निम्ति बनाइने चिज हो, तर त्यसले जन्मसिद्ध अधिकारलाई सीमित गर्न मिल्दैन। मान्छेको स्वतन्त्रतालाई अङ्कुश लगाउने गरी कानुन बनाउन मिल्दैन। राजनीति भनेको गर्ने कि नगर्ने, कसरी गर्ने, के गर्ने, कुन बेलामा गर्ने, कुन परिस्थितिमा कुन जिम्मेवारी लिने भन्ने कुरा चाहिँ कुनै कानुनबाट निर्देशित हुँदैन, त्यो निश्चित गरिएको हुँदैन। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने, अहिले पूर्व राष्ट्रपति नेपालको राजनीतिमा सक्रिय हुने भन्ने कुरा चाहिँ त्यो स्वैच्छिक रूपमा सम्बन्धित व्यक्तिमा छोडिएको विषय हो। यो कुनै अनैतिकता र नैतिकताको प्रश्न होइन, किनकि त्यसो भए के राजनीति गर्ने काम भनेको अनैतिक काम गर्नु हो? त्यो चाहिँ गैर कानुनी काम गर्न मान्छे राजनीतिमा आउँछन्? राजनीतिमा आउने भनेको त समाज बदल्नका निम्ति आउने हो, समाजलाई सही दिशा दिन आउने हो। यदि बिग्रिरहेको राजनीति छ भने स्वच्छ मान्छेहरू राजनीतिमा आउनुपर्छ, बेठिक मान्छेहरू छन् भने सही मान्छेहरू आउनुपर्छ, पढेलेखेका मान्छेहरू राजनीतिमा छैनन् भने विद्वान बुद्धिजीवीहरू राजनीतिमा आउनुपर्छ। राजनीति प्रणाली भनेको सबभन्दा सशक्त र प्रभावशाली प्रणाली हो, जसले समाज बदल्नका निम्ति सबभन्दा बढी भूमिका खेल्न सक्छ। हो, त्यहाँ असल मान्छेहरूलाई आउनका निम्ति रोकिँदैन र त्यो राजनीतिमा आउने कुरालाई कुनै पदमा बसेका कारणले गर्दा राजनीतिमा आउन नपाइने भन्ने कुनै यो इथिकल प्रश्न हुन सक्दैन, किनकि राजनीति भनेको इथिकल मान्छेहरूले नै गर्ने हो, स्वच्छ मान्छेहरूले नै गर्ने हो, असल मान्छेहरूले नै गर्ने हो, अनुभवी मान्छेहरूले नै गर्ने हो। जससँग मेरो अनुभव छ, मेरो योग्यता छ, मेरो इमान छ, म देशका निम्ति योगदान गर्न सक्छु भन्दाखेरि कुन क्षेत्रबाट योगदान गर्ने भन्ने सन्दर्भमा कुनै पनि सीमाबद्ध गर्न मिल्दैन। कोही प्रोफेसर हुन चाहन्छ, कोही डाक्टर हुन चाहन्छ, पेसा व्यवसायमा हुन सक्छन् मान्छेहरू। राजनीतिमा आएर पनि दुनियाँको पनि प्रचलन के छ भने, जस्तो अमेरिकी राष्ट्रपतिको प्रत्यक्ष निर्वाचन हुन्छ, त्यहाँ यो प्रश्नै उठ्दैन, राजनीतिमा पनि समान रूपमा सक्रिय हुन्छन्। त कतिपय मान्छेहरू राष्ट्रपति भएको मान्छेहरू जे पेसा र व्यवसायमा पहिले छन्, कोही डाक्टर छ भने फेरि डाक्टरको पेसामा पनि जान सक्छ, प्रोफेसर छ भने प्रोफेसरको पेसामा जान सक्छ, इन्जिनियर छ भने इन्जिनियरको पेसामा पनि जान सक्छ, पेसा पनि अपनाउन पाउँछ। म अरू कुनै पनि पेसा रोज्दिनँ, म चाहिँ कुनै समाजसेवाको काममा जान्छु, त्यो भन्न पनि सकिन्छ। नेपालकै उदाहरण भन्ने हो भने प्रधानमन्त्री भएका मान्छेहरू पछि गएर राजदूत पनि हुनुभएको छ, ती पनि उदाहरणहरू हामीसँग छन् यही नेपालमा। कति मान्छेहरू मन्त्री भइसकेपछि राजदूत भएका छन्, राजदूत भइसकेका मान्छेहरू मन्त्री बनेका छन्। यो प्रकारको चिज भनेको समयले परिस्थितिले निर्धारण गर्ने कुरा हो, त्यो व्यक्तिको शैक्षिक अधिकारको कुरा भएको हुनाले व्यक्तिको शैक्षिक र जन्मसिद्ध अधिकारलाई सीमित गर्न कुनै पनि कानुनले रोक्दैन, छेक्दैन। कानुन र संविधानले नरोकेको चिज पार्टीले रोक्न मिल्दैन। त्यस कारणले मैले फरक मत राखेको छु। र तपाईँहरूलाई म स्पष्ट के गर्न चाहन्छु भने, तपाईँ अघि ऋषिजीले भन्दै हुन्थ्यो अब के हुन्छ, विद्यादेवी भण्डारी के गर्नुहुन्छ। कतिपय व्यक्तिको व्यक्तित्व यस्तो हुन्छ, कुनै मान्छेलाई कुनै वैधानिक पद भएन भने त्यो मान्छे हराउँछ, त्यसको अस्तित्वविहीन हुन्छ, उसको पहिचान केले दिन्छ भन्ने पदले दिन्छ। पद भएन भने त्यो मान्छे बिलाउँछ, हराउँछ। अहिलेका सन्दर्भमा विद्यादेवी भण्डारीको व्यक्तित्व कस्तो हो भने उहाँलाई कुनै पद चाहिँदैन, कुनै पदीय हैसियतले विद्या भण्डारीको पहिचान हुँदैन। उहाँको जुन व्यक्तित्व छ त्यो व्यक्तित्व भयो भने उहाँले गर्न चाहनु भएको राजनीतिक काम, सामाजिक काम, कुनै पनि काम अवरुद्ध हुन सक्दैन। एमालेको निर्णयले उहाँको राजनीतिक सक्रियतालाई घटाउन सक्दैन, झन् त्यो तिखर भएर आउँछ र झन् अहिले बढी हिजो जब नेकपा एमाले त्यो गलत निर्णय गर्यो, त्यो मेरो आफ्नो फरक मतका हिसाबले, त्यसपछि अब आज मलाई यता तपाईँहरूले बोलाउनु भयो, चासो छ आज, जन जनमा चासो छ आज। नेकपा एमालेसँग सरोकार नराख्ने जनताको चासो छ, नेकपा एमाले भन्दा बाहिर रहेका बुद्धिजीवीहरूको चासो छ, विश्वविद्यालयका प्रोफेसरहरूको चासो छ, पत्रकारहरूको चासो छ, आम नागरिकको चासो छ। नेकपा एमालेको त सिँगै पन्थी एकदमै उद्वेलित भएको छ, कति ठाउँमा अलिकति निराशा उत्पन्न भएको छ, कति ठाउँमा आक्रोश उत्पन्न भएको छ। यस्ता प्रकारका निर्णयको त प्रभाव के हुँदो रहेछ भन्ने कुरा यहीँबाट जगजाहेर भएन। उहाँ हिजो पूर्व राष्ट्रपति हुनुहुन्थ्यो, अहिले त उहाँको केही पनि पद छैन, उहाँलाई कुनै पदको जरुरी छैन। अहिले पदभन्दा उहाँको कद माथि उठिसकेको छ र उहाँले म राजनीतिक जुन काम गर्छु भनेर भन्नुभएको छ, यो एमालेको निर्णयले त्यो अवरुद्ध हुँदैन। उहाँले पनि उहाँसँग मेरो भेट भएको कुरा भएको छैन। उहाँले भन्नुभएको यसो सञ्चार माध्यमहरूका एक दुईवटा हेर्दाखेरि म अब जनताका बिचमा जान्छु भन्नुभएको छ। उहाँलाई जनताका बिचमा जानका निम्ति उहाँलाई हेर्ने र उहाँलाई बुझ्ने जनताको नजर उहाँभन्दा वैधानिक रूपमा ठुला पद भएका मान्छेहरूको सायद त्यति धेरै वास्ता हुँदैन होला। उहाँ जाने ठाउँमा उहाँप्रति नै नजर पर्नेछ र उहाँलाई सम्मान गर्ने, उहाँलाई समर्थन गर्ने एउटा जनताको ठुलो पन्थी निर्माण भइसकेको छ। नेकपा एमालेको निर्णयले त्यो उहाँलाई समर्थन गरेर उहाँलाई सम्मान गर्ने एउटा ठुलो पन्थीको मन दुखाएको छ, एमालेको समर्थन घटाएको छ। यसले एमाले निर्माणका निम्ति उहाँको जो आवश्यकता थियो त्यो आवश्यकताको महत्त्वलाई नबुझेर केही सङ्कीर्ण स्वार्थ भएका मान्छेहरूले जे काम यो गर्नुभएको छ यो चाहिँ दुखदायी छ, यो चाहिँ उपयुक्त छैन।
पार्टी फुट्छ सर त्यसो भए एमाले अब के हो त्यसो भए?
भने एमाले पार्टी फुट्नुपर्ने भन्ने त कुरै भएन नि। एमाले पार्टीलाई मजबुत बनाउनका निम्ति यो मैले फरक मत राखेको भनेको एमालेको पन्थीभित्र नेकपा एमालेका सही विचारहरू र दृष्टिकोणहरू, हाम्रा मान्यताहरू भन्दा विपरीत अहिले पार्टी चलिरहेको छ। त्यस कारणले हाम्रा मान्यता यी हुन् भनेर जानका निम्ति त मैले फरक मत राखेँ। अब पार्टी अलग गर्नु थियो, छुट्टै ढङ्गले चल्नु थियो भने पार्टीभित्रको लडाइँ त जरुरी छैन नि। म तपाईँलाई बडो स्पष्ट ढङ्गले के भन्न चाहन्छु भने यो पार्टीमा जो हल्ला चलाइएको छ, बाहिरबाट उचालियो विद्या भण्डारीलाई, अनि एमाले भन्दा बढ्ता चासो अरू पार्टीको छ, खास गरी वामपन्थीहरूको छ, त्यसमा पनि प्रचण्डले उचाल्यो, त्यसपछि माधव नेपालले उचाल्यो, अर्कोले उचाल्यो भन्ने प्रकारका प्रचारबाजीहरू भइरहेका छन्। त्यो 100% गलत कुरा हो। नेपालको वामपन्थी आन्दोलन विभाजित छ। विभाजित रहेको आन्दोलनमा अर्को आन्दोलनप्रति समान चासो भएका र चिन्ता भएकाहरूले चासो राख्नु स्वाभाविक हो। त्यसलाई उचालेको रूपमा व्याख्या गर्नु भनेको अरूको त्यो गरिमामाथि हिलो छ्याप्ने काम हो। विद्या भण्डारी कसैले उचालेर उचालिनुपर्ने व्यक्तित्व होइन।
तपाईँहरूको विरोध के छ भन्दाखेरि अलिअलि अन्तर्विरोध हुने बित्तिकै माधव नेपालले पार्टी फुटाएर जानुभयो, फरक मत राख्ने बित्तिकै भीम रावल बनाइयो होइन, बिन्दा पाण्डे लगायतका उषा किरण लगायतकाहरूलाई चाहिँ 6 महिना निलम्बन गरियो। तपाईँहरूलाई कि भीम रावल बनाइन्छ कि तपाईँहरू माधव नेपाल जस्तै बन्नुहुन्छ भन्ने छ नि त।
यो पार्टीभित्र बडो स्पष्ट ढङ्गले म भन्न चाहन्छु, पार्टीको केन्द्रीय कमिटी र पोलिट ब्युरोको बैठकमा पनि मैले भनेको थिएँ, जनताको बहुदलीय जनवादको मान्यता अनुरूप विचार राखेका र भिन्न मत राखेका कारणले एमालेको विचार, एमालेको राजनीति मान्यता प्रकट गरेका कारणले कसैलाई पनि कारबाही गर्ने, किनाराकृत गर्ने, अपमान गर्ने त्यो अधिकार छैन। त्यो कसैले पनि त्यो गर्न पाउँदैन।
यो पूर्व राष्ट्रपतिको अब राजनीति अझ तिखो ढङ्गले अगाडि बढ्छु भन्नुभयो, कुन पार्टीमा रहेर? एमाले त उहाँलाई रोकेको छ।
होइन, एमाले रोकेका कारणले उहाँको रोकिँदैन भने नि त मैले एमाले हिजोको निर्णय गर्यो, त्यसमा हामीले फरक मत राखेका छौँ। यो विधान महाधिवेशनमा जान्छ, राष्ट्रिय महाधिवेशनसम्म पनि जान्छ, तब मात्रै यो कुराको अन्तिम फैसला हुन्छ। त्यस कारणले यो बिचको गतिविधि र काम हामीले जो फरक ढङ्गले आफ्नो विचार राखेका छौँ त्यसका आधारमा हामी हाम्रा विचारहरूलाई जनताका बिचमा, कार्यकर्ताका बिचमा लिएर जान्छौँ।
तपाईँहरू अब
फरक मत राख्दै गर्दा भीम रावल भइन्छ कि भन्ने डर जागेन हजुरमा?
यो कर्ण थापालाई डर भन्ने कुरा, त्रास भन्ने कुरा जीवनको कुनै एउटा कालखण्ड आजसम्म आएको छैन। किनकि मैले एउटा उखान नेपालीमा छ नि, नबिराउनु नडराउनु, बिराइएको छैन, डराउनु पर्ने कारण छैन। यो लडाइँ मूल्यको लडाइँ हो, मान्यताको लडाइँ हो, व्यक्तिसँगको लडाइँ होइन। कति मान्छेहरूलाई हिजो मेरो अनुरोध थियो, यो पार्टीमा पटक पटक विभाजन भयो, हरेक विभाजनको बेलामा मैले विभाजन गरेर नजानुहोस्, पार्टीभित्रै लडाइँ लड्नुहोस्। मान्छेलाई पत्यार लागेको थिएन। अहिले कतिपय मान्छेहरू हामीले जुन ढङ्गले राजनीतिक लडाइँ लडिरहेका छौँ, शिष्टतापूर्वक लडिरहेका छौँ र विधि विधान बमोजिम लडिरहेका छौँ, उहाँहरू अहिले पश्चातापमा पर्नुभएको छ। ओहो, लडाइँ त त्यहीँभित्र लडेर ठिक ठाउँमा पुर्याउन सकिने रहेछ, लड्ने मान्छेहरू त रहेछन्, हामीले त अब लडाइँ गरेर पार्टीलाई ठिक ठाउँमा ल्याउन सकिँदैन भनेर हामी फुट्यौँ, अलग गयौँ, त्यस कारणले गर्दाखेरि हामीले गल्ती गऱ्यौँ भन्ने ठाउँमा पुग्नु भएको छ। त म के भन्न चाहन्छु, नेपालको सिँगै वामपन्थी आन्दोलनका सबै नेताहरूलाई अनेक पटक यस्तो हुने गरेको छ। यहाँ पनि कोसिस हुन्छ, हामीलाई अपमान गर्ने कोसिस हुन्छ, तिरस्कार गर्ने कोसिस हुन्छ। हिजै पनि मैले फरक मत राख्ने बेलामा त्यस्ता अवाञ्छित केही क्रियाकलापहरू, हरकतहरू मैले भोग्नु पर्यो। त्यो जबजसँग नमिल्ने, जबजको अभ्याससँग नमिल्ने, किनकि फरक मत आफ्नो राख्न पाइन्छ, विधान बमोजिम राख्न पाइन्छ, तर त्यहाँ केही अलि अवरोध गर्न पनि खोजियो। त्यो अवरोधले विचार रोकिँदैन, कुनै बल र बहुमतले विचारको निर्धारण हुँदैन। कार्ल मार्क्सले मार्क्सवाद बनाउने बेलामा विश्वका मान्छेहरूको जनमत लिएर बनाएको होइन, कति मान्छे मेरो विचारमा छन् भनेर बनाएको होइन। उहाँले आफ्नो अध्ययन पिएचडीको सिलसिलामा उहाँले मार्क्सवाद बनाउनु भयो। एकल ढङ्गले चलेको, लाखौँ वर्षदेखि एकल ढङ्गले चलेको संसारलाई दुई भागमा विभाजित गरिदिनु भयो। कार्ल मार्क्स कुनै पदमा जानु भएन।
केन्द्रीय
विद्यादेवीले चाहिँ तपाईँहरूलाई आफू निकट व्यक्तिहरूलाई बोलाएर चाहिँ तपाईँहरू नआत्तिनुहोस्, हामी मसँग ब्याकअप प्लान छ भन्नुभयो अरे, सञ्चार माध्यममा त्यो आयो, के हो ब्याकअप प्लान?
भने ब्याकअप प्लानका बारेमा उहाँले भन्नुभएको छ भने उहाँलाई नै सोध्नु राम्रो हुन्छ। यो प्लानवाला कुरा भन्दा पनि म विचारसँग सम्बन्धित छ। हामी जनताको बहुदलीय जनवाद र त्यसले स्थापित गरेका मूल्य र मान्यताहरूलाई पार्टी जीवनमा कार्यान्वयन गर्नका निम्ति हामी अगाडि बढ्छौँ।
यहाँ
नेकपा एमाले र अहिले हाम्रो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेपालको हित, नेकपा एमालेको हित, नेकपा एमालेकै हिजो नेता कार्यकर्ता भएर बस्नुभएको हुनाले त्यसका निम्ति आफ्नो विवेक र आफ्नो बुद्धि त्यसभन्दा बाहेक अरू कहीँबाट सञ्चालित हुने र कसैको सहयोग लिनुपर्ने ठाउँमा छैनौँ हामी, त्यो गरिएको छैन। हल्ला हो भने त्यो हल्ला 100% गलत हो। किनकि नेपालको राजनीतिमा एउटा कुरा तपाईँको प्रश्नसँग जोडेर म के भन्न चाहन्छु भने यो ब्लेमिङ गर्ने एउटा बडो नराम्रो प्रचलन छ। ब्लेम भनेको चाहिँ राजनीतिमा बडो नराम्रो चिज हो। अलिकति केही भयो भने अरूलाई लगाइदिने, यो त उताबाट चलिरहेको छ, यो त उताबाट चलिरहेको छ। कसैलाई पनि आरोपित गर्नु हुँदैन। तथ्यहरूबाट प्रमाणित भयो भने बेग्लै कुरा हो। अब हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले कैयन वर्षसम्म अब उहाँ त भारतीय जासुसी संस्था रको एजेन्ट हो भन्ने प्रचार गरे थिए त। जब लिपुलेक र लिम्पियाधुराको प्रसङ्ग आइसकेपछि धेरै स्पष्ट भए, तर अहिले पनि त्यो प्रचार गर्नेहरू छन्। त्यसैले नेपालको राजनीतिमा यो चिनको एजेन्ट, त्यो भारतको एजेन्ट, त्यो के अरे अमेरिकाको एजेन्ट, त्यो कताको एजेन्ट भन्ने एउटा जो सामान्य ढङ्गले एकअर्कालाई आरोप लगाउने चलन छ, यो आरोपबाट मुक्त हुन आवश्यक छ। र म राजनीतिमा लाग्ने कोही कसैलाई पनि तथ्यहीन प्रकारका आरोप लगाएर जनसमर्थन प्राप्त गर्ने यो बेठिक अलोकतान्त्रिक तरिका चाहिँ नअपनाउन म अनुरोध गर्न चाहन्छु।
चीन वाम एकताको नेपालमा वाम एकता भएको देख्न चाहन्छ भन्ने कुरामा दुई मत छैन। विद्या भण्डारीको नेतृत्वमा चाहिँ वाम एकता हुने हुँदाखेरि चाहिँ भारतलाई त अलिक गाह्रो पर्ने जस्तो पनि देखियो। त्यसो हुँदाखेरि इन्डिया चाहिँ विद्या भण्डारीदेखि लिएर चाइनासम्मको लागि रोक्नुको लागि चाहिँ केपी ओलीको सहारा लिएर विद्या भण्डारीले रोकेको भन्नु मिल्दैन।
यस्तो अनुमानतर्फ म जान चाहन्न। म के भन्छु भने नेकपा एमाले र सिँगै नेपालका सन्दर्भमा भन्ने हो भने चीन र भारत हाम्रा छिमेकी हुन्। ती छिमेकीसँग हाम्रो सम्बन्ध हाम्रो देशको हितमा आधारित हुनुपर्छ। हामीले हाम्रो स्वाभिमानलाई, हाम्रो आत्मनिर्णयको अधिकारलाई हामीले जहिले पनि सुरक्षित गर्नुपर्छ। काहीँ कतैबाट प्रभावित हुनु हुँदैन। कुनै पनि देशका विरुद्धमा हामीले हाम्रो भूमिलाई प्रयोग गर्नु हुन दिनु हुँदैन। त्यसमा हामी स्पष्ट छौँ। त्यसैले हामीले गर्ने काम र गतिविधि, हाम्रा सम्पर्क र सम्बन्धहरूलाई न भारतले कुनै आशंका गर्ने स्थिति हामीले देखाउनुहुन्छ, न चीनले त्यस्तो प्रकारको देख्ने या शङ्का गर्ने त्यो हामीले व्यवहार गर्नु हुँदैन। हाम्रा दुइटै छिमेकी हुन्, दुइटै छिमेकीबाट सहयोगको सम्बन्ध गर्नुपर्छ र कसैलाई पनि चिडाउने, अनावश्यक ढङ्गले कसैको विरोध या समर्थन गर्ने यस प्रकारको काम गर्नु हुँदैन भन्नेमा नेकपा एमाले स्पष्ट छ। म व्यक्तिगत रूपमा आफू पनि एकदमै स्पष्ट छु र अहिले जो जसको चर्चा भइरहेको छ हाम्रो पार्टीको पूर्व उपाध्यक्ष कमरेड विद्यादेवी भण्डारी त्यसमा झन् बढी सुस्पष्ट हुनुहुन्छ। र म चाहिँ यहाँनिर के कुरा बताउन चाहन्छु भने कुनै पनि देशसँगको सम्बन्ध भनेको विश्वासको सम्बन्ध हुन्छ। विश्वासको सम्बन्ध भनेको विश्वासिलो व्यवहार गरेपछि प्राप्त हुन्छ। चीनतिर गयो भने चीनकै प्रशंसा गर्ने र तपाईँहरूले भनेकै अनुसार हामीले गरिरहेछौँ भन्ने, अनि भारत गएर भारतकै हामी त पक्का हौँ नि भनेर भन्ने, दुइटैलाई ढाँट्न खोज्ने या प्रभावित गर्न खोज्ने नेपालको जो यो प्रचलन छ कुनै राजनीतिज्ञहरूको, यो चाहिँ छोड्यो हुन्छ। किनकि चीन र भारत जस्तो देश हाम्रा कुनै भनाइबाट प्रभावित हुँदैनन्। त मैले बुझेसम्म राजनीतिक शास्त्रको विद्यार्थीका हिसाबले म के बुझ्छु भने ठुला देशहरूको, चाहे अमेरिका होस्, चाहे रसिया होस् या बेलायत होस् या चीन होस् या भारत होस्, यी सबै देशहरूका नीतिहरूभित्र हाम्रो हित कहाँ छ त्यो खोज्नुपर्छ। हाम्रो कुनै कारणले गर्दाखेरि कुनै पनि ठुला देशका नीतिहरू बदलिँदैन। यो चाहिँ नेपालका राजनीति गर्ने मान्छेहरूले राम्रो बुझ्न आवश्यक छ। हामी कहिले कहिले प्रभावित पार्यौँ जस्तो ठान्छौँ, अनावश्यक प्रकारका टीका टिप्पणीहरू गर्छौँ। यस्तो प्रकारको टीका टिप्पणीले केही पनि फरक पर्दैन, हाम्रो देशलाई नोक्सान हुन्छ।
हामीले देशलाई नोक्सान हुने प्रकारको काम गर्नु हुँदैन, प्रोभोकिङ कुरा पनि गर्नु पर्दैन, कुनै चाकडीको भाषा पनि बोल्नु पर्दैन। यो स्वतन्त्र देश हो, यो अविभाज्य छ, यो कहिले कसैको पनि अधीनमा नगएको देश हो, त्यो देशका नागरिक हौँ हामी। त्यसैले हाम्रो स्वाभिमान चाहिँ सबभन्दा श्रेष्ठ छ। हाम्रो स्वाभिमानमाथि कसैको पनि हस्तक्षेप हामी मान्दैनौँ, त्यो मान्नु हुँदैन।